प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्नुभएको छ। प्रधानमन्त्री ओलीले आइतबार प्रतिनिधि सभामा आफूलाई विश्वासको मत छ भनेर राखेको प्रस्तावको पक्षमा 188 र विपक्षमा 74 मत खसेको हो। मत दिन्न भन्ने पक्षमा एक मत परेको छ। प्रधानमन्त्रीले विश्वासको मत सम्बन्धी पेश गरेको प्रस्तावमा पाएको मत प्रतिनिधि सभाको बहुमत भएको भन्दै सभामुख देवराज घिमिरेले प्रधानमन्त्री ओलीले विश्वासको मत प्राप्त गरेको घोषणा गर्नुभएको थियो। बहुमतका लागि ओलीलाई 138 मतको आवश्यक थियो। आइतबार प्रतिनिधि सभाबाट बैठकमा 275 सदस्य मध्ये 263 जना सांसद उपस्थित थिए। विश्वासको मत माग्न अघि संसदमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले गठबन्धन गर्नुको उद्देश्य प्रस्ताउँदै नेपाली कांग्रेस र नेकपा एमाले बीच भएको 7 बुँदे सहमति सार्वजनिक गर्नुभएको थियो। आइतबार प्रतिनिधि सभा बैठकमा विश्वासको मत सम्बन्धी प्रस्ताव राख्ने क्रममा उहाँले दुई दलबीच भएको 7 बुँदे सहमति वाचन गरेर संसदलाई जानकारी गराउनु भएको हो। उहाँले सहमति अनुसार पहिलो चरणमा 2 वर्ष सरकारको नेतृत्व आफूले गर्ने र त्यसपछि 2084 मङ्सिरको आम निर्वाचनसम्म कांग्रेस सभापति शेरबहादुर देउवाले सरकारको नेतृत्व गर्ने सहमति भएको बताउनुभयो। प्रधानमन्त्री ओलीले राजनैतिक स्थायित्वका लागि संविधानमा आवश्यक संशोधन र तदनुकूलको कानुन निर्माण गर्ने विषयलाई प्राथमिकता दिने सहमति भएको जानकारी दिँदै न्यूनतम साझा कार्यक्रम तर्जुमा गरी सोही आधारमा सरकार सञ्चालन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रधानमन्त्री ओलीले जनतामा आशा र उत्साहको सञ्चार गराई देशलाई तीव्र आर्थिक वृद्धिको दिशामा लैजान वर्तमान सरकार बनेको र मुलुकमा विद्यमान गरिबी हटाउनका लागि सरकारले आवश्यक कार्यक्रम ल्याउने बताउनुभयो।
अझै हाम्रा दिदीबहिनी दाजुभाइहरू गरिबी, अभाव र भोकमरीको जिन्दगी बाँचिरहेका छन्। जहिले मेरो मनमा प्रश्न आउँछ, यति उर्वर धरतीमा यस्ता मेहनती जनता यस्तो हालतमा हुनु जति दुखदायी अरू के हुन सक्छ? वर्तमान सरकारले यस अवस्थाको अन्त्य गर्नेछ।
यस्तै प्रधानमन्त्री ओलीले भ्रष्टाचार नगर्ने, नसहने र कसैलाई भ्रष्टाचार गर्न नदिने बताउँदै भ्रष्टाचार अख्तियारका विषयसँग जोडिएका विषयको छानबिन तथा अनुसन्धान गरिने बताउनुभयो। उहाँले कुनै कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारी उप कानुनी कारवाही अघि बढाउने र सहकारी पीडितका सम्बन्धमा उचित निर्णय लिने बताउनुभयो। ओलीले वर्तमान सरकारप्रति जनताले देखाएको विश्वास र भरोसाको प्रमाण सेयर बजार भएको दावी गर्नुभयो।
अर्थतन्त्रको ऐना मानिने सेयर बजार हरियो भएको छ। 50 लाखभन्दा बढी लगानीकर्ताहरू संलग्न सेयर बजार पछिल्लो 2 सातामा 400 अङ्कले बढेको छ। नेप्से 27 महिना यताकै उच्च भएको छ। हाम्रो सरकारप्रति जनताले देखाएको विश्वास र भरोसाको प्रमाण यो हो। म यस सम्मानित सदन मार्फत सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई भन्न चाहन्छु, अब सेयर बजार मात्र होइन, देशको पुरै बजार चलायमान हुनेछ। सिङ्गो देशलाई चलायमान बनाउने आत्मविश्वास हामीसँग छ।
सत्तारूढ नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले संविधान संशोधन गर्दा सबै राजनैतिक दलबीच संवाद र सहमति गरेर अघि बढ्ने कुरामा आफूहरू स्पष्ट रहेको बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले राख्नुभएका विश्वासको मत सम्बन्धी प्रस्तावमाथिको छलफलमा भाग लिँदै उहाँले सो कुरा बताउनुभएको हो। सभापति देउवाले संविधान संशोधन गर्दा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशितालाई थप सुदृढ गरिनेछ पनि बताउनुभयो। उहाँले देशका विद्यमान जटिलतालाई हटाउनका लागि संविधान संशोधन गर्ने कुरा लोकतान्त्रिक प्रक्रियाभित्रै पर्ने भएकाले यसलाई अन्यथा नठान्न बताउनुभयो।
संविधानमा आवश्यक परिमार्जन गर्न लोकतन्त्रको स्वाभाविक अभ्यास हो। संविधान संशोधन गर्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशितालाई थप सुदृढ गरिनेछ।
सभापति देउवाले मुलुकलाई समृद्धि बनाउन राजनैतिक स्थिरता चाहेकाले कांग्रेस र एमाले दुई ठूला दल मिलेर सरकार बनाउनु परेको बताउनुभयो। उहाँले एमालेसँग भएको सहमति पूर्ण कार्यान्वयन हुनेमा नेपाली कांग्रेस प्रतिबद्ध रहेको भन्दै यो अपेक्षा एमालेसँग पनि गरिएको बताउनुभयो। सम्बोधनका क्रममा सभापति देउवाले प्रधानमन्त्री ओली सक्षम र अनुभवी नेता भएकाले शङ्का गर्नुपर्ने ठाउँ नरहेको बताउनुभयो।